जो हामीले नेपाल सरकारको स्वास्थ्य बिमा गरिसकेपछि 1 लाखसम्मको उपचार पाउँथ्यौँ, त्यो सीमा घटेर 25,000 भएको हो त। यस्तो खालको समाचारहरू तपाईँले अहिले प्राप्त गरिरहनु भएको छ र स्वास्थ्य बिमामा एकदमै ठुलो मेजर अपडेट आएको छ, त्यसको बारेमा म आज तपाईँलाई जानकारी दिन्छु होइन। खासमा चाहिँ के भयो भन्दा स्वास्थ्य बिमा अहिले एकदमै सङ्कटकालीन अवस्थाबाट चलिरहेको छ। स्वास्थ्य बिमामा कसरी काम गर्छ भन्ने बुझौँ होइन। जस्तै तपाईँको परिवारले स्वास्थ्य बिमा गर्नुहुन्छ, 3500 जम्मा गर्नुहुन्छ, मेरो परिवारले स्वास्थ्य बिमा गर्छु 3500 जम्मा गर्छु, अर्कोको परिवारले स्वास्थ्य बिमा गर्छ 3500 जम्मा गर्छ, गरेर सबैको परिवारले स्वास्थ्य बिमा गर्छौँ र त्यो पैसा जम्मा भएर स्वास्थ्य बिमा कोषमा जम्मा भइसकेको पैसाबाट अनि हामीले 1 लाखको उपचार पाउने हो। तर वास्तविकतामा के भइदियो भन्दाखेरि जो प्रिमियम उठ्छ त्यो प्रिमियम उठेको भन्दा धेरै पैसा चाहिँ उपचारमा गइदियो। जस्तै मैले तिर्छु 3500, खर्च गर्छु 60,000, तपाईँले 3500 दिनुभएको छ, 60,000 खर्च गर्नुभएको छ, गर्दाखेरि खर्च धेरै भयो। यसो हुँदाखेरि स्वास्थ्य बिमा कोषमा भएको रकम सकिँदै गएर सरकारले अनुदान पनि दिन सकेन। त्यो हिसाबले स्वास्थ्य बिमा सङ्कटमा पऱ्यो। स्वास्थ्य बिमाले हस्पिटलहरूलाई पनि उपचारको बापतको पैसा शोध भएन, त्यो पैसा बुझाउन नसकेको कारणले स्वास्थ्य बिमा अहिले सङ्कटमा छ। अब स्वास्थ्य बिमा कोषले के आइडिया लगायो भने खर्च त घटाउनु परेको नि हौ, त्यस कारण हामीले के गरौँ भन्दाखेरि ओपिडी र आइपिडीको स्ल्याबलाई चेन्ज गरौँ भन्यो। हस्पिटलमा भर्ना भएर गर्ने उपचारलाई आइपिडी भनिन्छ अनि हस्पिटलमा गएर बहिरङ्ग सेवालाई चाहिँ ओपिडी भनिन्छ। अनि अर्को चिज चाहिँ के भयो भन्दा इमर्जेन्सी भनिन्छ। अब यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि धेरैजना मान्छेहरूले डाक्टरलाई देखाउने, सामान्य रुगाखोकीको उपचार गर्ने, बहिरङ्ग सेवामा धेरै पैसा खर्च भएको देखिसकेपछि कोषले यो खर्चलाई पनि मिनिमाइज गर्नुपर्छ भन्ने हिसाबले के स्लट राख्थ्यो भन्दाखेरि एउटा व्यक्ति बराबर 5,000 अथवा 5जनाको परिवारले 3500 रुपियाँ प्रिमियम तिरेर 1 लाखको सुविधा थैली पाउँछन् भने त्यसमा 25,000सम्म चाहिँ ओपिडीको सेवा पाउने भयो र बाँकी चाहिँ 75,000 चाहिँ भर्ना हुँदा अथवा इमर्जेन्सी अवस्थाको लागि चाहिँ उपचार गर्न पाउने भनेर स्ल्याब छुट्याइदियो। पहिला यस्तो स्ल्याब छुट्याएको थिएन। त्यो स्ल्याब नछुटाउँदाखेरि चाहिँ हामीले बहिरङ्ग सेवा नै 50-60 हजार मान्छेले औषधि पाउँथे। अब दीर्घ रोगीहरूको लागि बार बार त्यो रुगाखोकी लगाएर डक्टर कन्सल्टेसनमा जानुपर्ने मान्छेहरूको लागि त्यो 25,000 रुपियाँ चाहिँ एकदमै थोरै एमाउन्ट हो। जस्तै सामान्य म बिरामी भएर हस्पिटल गएँ भने मेरो 12-15 हजार रुपियाँ त्यसै जान्छ कि एक्सरे सेक्सरे गर्दाखेरि। यस्तो अवस्थाको लागि चाहिँ स्वास्थ्य बिमाको अब युज केसेस चाहिँ मान्छेको लागि चाहिँ अलिक कम भएको हो र एज अ स्वास्थ्य बिमा बोर्डको लागि चाहिँ कोष बचाउनलाई, पैसाको म्यानेज गर्नको लागि चाहिँ उहाँहरूले यस्तो निर्णय लिनुभएको। हालको अवस्थामा एउटा परिवारको 5 जनासम्मको लागि चाहिँ 1 लाखसम्मको सुविधा थैली हुन्छ। त्यहाँभन्दा माथि जाँदाखेरि चाहिँ फेरि एउटा व्यक्ति बराबर 700 रुपियाँ चाहिँ प्रिमियम थपिन्छ, 20,000 रुपियाँ बराबरको उपचार थैली थपिन्छ। जस्तै 6 जनाको फ्यामिलीको के हुने भयो, 3500 प्लस 700 प्रिमियम तिर्नु पर्यो, 1,20,000 सुविधा थैली थपियो। अब यस्तो केसमा चाहिँ के हुने भयो, 30,000 चाहिँ ओपिडीको लागि हुने भयो, आइपिडीको लागि चाहिँ बाँकी हुने भयो। एउटा व्यक्ति बराबर 20,000को सुविधा थैली थपियो भने बहिरङ्गको लागि 5,000 भर्ना हुनु पर्यो र इमर्जेन्सी अवस्थाको लागि चाहिँ इमर्जेन्सीमा भर्ना भएर उपचारको लागि चाहिँ 15,000 चाहिँ गर्ने भयो। सामाजिक सुरक्षा कोषमा नि यस्तै खालको प्याटर्नले काम गरेको हुन्छ। सामाजिक सुरक्षा कोषमा पनि हामीले 1 लाखको स्ल्याब पाउँछौँ, त्यसमा 20,000 चाहिँ हामीले आउटडोरको रूपमा पाउँछौँ, ओपिडी उपचारको लागि पाउँछौँ। सामाजिक सुरक्षा कोषमा पनि त्यो देख्दै आएको, अहिले चाहिँ स्वास्थ्य बिमामा पनि यस्तो आएको छ। यो चिज चाहिँ धेरैजना साथीहरूलाई मन परिरहेको छैन र हामीलाई पनि झट्ट सुन्दाखेरि मन परेन, तर पनि स्वास्थ्य बिमा दिगो बनाउनको लागि, यसको सस्टेनेबिलिटीको लागि चाहिँ के गर्नु पर्यो, यस्ता यस्ता अवस्था ल्याएर भए पनि यसरी भए पनि हामी चाहिँ स्वास्थ्य बिमालाई जोगाउनु पर्यो र राज्यले पनि अनुदान दिनुपर्छ स्वास्थ्य बिमालाई, जति सक्दो स्वास्थ्य बिमालाई अनुदान दिनु पर्यो। स्वास्थ्य संस्थाहरूले पनि अनावश्यक रूपमा टेस्ट गराउने, खर्च गराइदिने गर्नु भएन। आफ्नो नागरिक तहदेखि सेवा प्रदायकदेखि लिएर स्वास्थ्य बिमा बोर्ड, सरकार सबैले मिलेर यसलाई राम्रो तरिकाले बचाउनु पर्यो। स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारको एकदमै बब्बाल कार्यक्रम हो। नागरिकले आजको लागि स्वास्थ्य र शिक्षा भन्ने एकदमै इम्पोर्टेन्ट छ। यसमा राज्यले गरेको लगानी सही सदुपयोग हुनुपर्छ, प्लस राज्यले लगानी थप गर्नुपर्छ। मलाई यही नै लाग्यो। स्वास्थ्य बिमासँग रिलेटेड भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छन्, हेर्न नबिर्सिनु होला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। नमस्ते।